बारीदेखि बजारसम्मको तरकारीको भाउ कस्तो छ भन्ने विषयमा रिपोर्टिङ गर्नका लागि आज हामी काभ्रेको बनेपा नगरपालिका 4 पुल बजार आइपुगेका छौँ।
बजार भाउ चाहिँ कस्तो भने सर, अब हामीले भने बेला मल पाउँदैनौँ। एक त मल अब 1100-1200 जाने मल हामीले 2000-2200मा किनेर ल्याउनु पर्ने हुन्छ। अनि भने बेला बिउ पाउँदैनौँ, अनि प्लस बजार भाउ पनि पाउँदैनौँ कि सबैभन्दा समस्या यही देखिरहेछ।
मजाले फलेको बेलामा भन्दैछु त 300, 400, 600सम्म बेचेँ, त्यति हो क्रेटको।
क्रेटको? यतिखेर म काभ्रेको पाँचखाल नगरपालिका 2 हर्सेमा आइपुगेको छु। हर्सेमा एकजना युवा किसान महेश दनुवार हामीसँग हुनुहुन्छ कुराकानीका लागि। महेशजी, यहाँ कति क्षेत्रफलमा तपाईँले तरकारी लगाउनु भएको छ, कुन कुन तरकारी लगाउनु भएको छ, त्यो जानकारी गराइदिनुहोस् न।
अहिले त होइन, यो टमाटर मात्रै हो। अब आलु पनि रोप्नुपर्छ, अलि माथितिर छ खुल्लामा चाहिँ आलु। अनि यो टनेला जतिमा चाहिँ गोलभेडा खेती छ। जम्मा मैले 8 रोपनी भाडामा लिजमा लिएको हो। 5 रोपनी जति चाहिँ यो टनेलाहरू गोलभेडाको खेती गरिरहेको छु। यसपछि काँक्रो रोप्छु। यो चैतसम्म टिपिन्छ, चैतदेखि चाहिँ त्यो असारसम्म चाहिँ काँक्रोको हुन्छ। फेरि साउन लागेपछि फेरि टमाटर रोपिन्छ। त्यसरी यो प्रक्रिया दुई बाली मात्रै हुन्छ वर्षको।
जस्तो यहाँ तपाईँले बिक्री गर्नुहुन्छ नि व्यापारलाई टमाटर, त्यो मूल्य कति भन्ने कुरा तपाईँलाई थाहा हुन्न?
यो अलिअलि चाहिँ थाहा हुन्छ, तर खासै थाहा हुँदैन हामीलाई, भोलिपल्ट थाहा हुन्छ। आज बेच्यो, आज पठाइदियो व्यापारीलाई, होइन, बिचौलिया हुन्छ नि त व्यापारी, अनि उहाँहरूले बेचेर आएर अनि भोलिपल्ट थाहा हुन्छ हामीलाई।
जस्तो अहिले दिइरहेको प्रति क्रेट 3000 आसपासको मूल्य, यो कतिको राम्रो मूल्य हो आम्दानीको खर्चको हिसाबले, यहाँको लगानीको हिसाबले, मेहनतको हिसाबले?
हाम्रो लागि त धेरै राम्रो कुरा हो है। अब यतिको पाउँदा त हामीलाई धेरै फाइदा नि हुन्छ, तर यति सधैँ यसरी बस्दैन। अब केही दिनपछि भाउ सस्तो हुन नि सक्छ होइन। धेरै सस्तो महँगो हुँदा एभरेजमा हामीलाई ठिक ठिकै हुन्छ। कुनै बखत हामीले 500 रुपियाँ, 400, 200मा पनि बेच्नुपर्छ टनेला भएर के गर्नु।
काठमाडौँ सहितका ठुला सहरमा तरकारीको मूल्य अहिले आकाशिएको छ। यद्यपि टमाटरको मूल्य भने किसानले आफ्नो लागत अनुसारको मेहनत अनुसारकै पाइरहेको हामीले स्थलगत रिपोर्टिङका क्रममा पनि पाएका छौँ। काठमाडौँको बजारमा टमाटर प्रति किलो 140 रुपियाँ, 160 रुपियाँसम्म छ र यहाँका किसानले प्रति किलो टनेलको टमाटर 100 रुपियाँ वा त्योभन्दा बढी मूल्यमा पनि पाइरहेको अवस्था छ।
काउली भने त्यो 4 रुपियाँ लगाइछु।
हजुर
यो त टनलको छेउमा परेर यो वेट जग्गा वेट भयो नि त, त्यही भएर छेउमा लगाएको।
हजुर।
अनि माथि बारीमा छ अरू काउली चाहिँ, टनले चाहिँ 55वटा छ।
ए काउली कसरी बेच्नु भएको छ, टमाटर कसरी बेच्नु भएको छ?
टमाटर अहिले चाहिँ 3000 लगभग त्यही दिन्छन्। काउली चाहिँ त्यही 80 रुपियाँ। अहिले हुन्छ कि भनेर गऱ्यो, अनि एक वर्ष हुन्छ एक वर्ष हुँदैन। अनि घाटामा जाने भने किसानी हो, अब खाने भने बिजुलाई त पनि होइन र।
दर्शकहरू, यति बेला हामी कालीमाटी फलफुल तथा बजार विकास समितिमा छौँ। बारीदेखि बजारसम्मको तरकारीको बजार मूल्य श्रृङ्खला देखाउने क्रममा यहाँहरूलाई हामीले काभ्रे नाला, पाँचखाल र पुतली बजारको बारीको मूल्यका बारेमा जानकारी दिइसकेका छौँ। अहिले कालीमाटीमा त्यही तरकारी आइपुग्दा थोक मूल्य कति हुन्छ र यहाँबाट बजारमा पुग्दा खुद्रा मूल्य कति हुन्छ भन्ने कुराको जानकारी दिन खोजिरहेका छौँ। काभ्रेको नालामा 5 रुपियाँ प्रति किलोका दरले बिक्री गरेको इस्कुस यहाँ आइपुग्दा कालीमाटीको थोक बजारमा 26 रुपियाँ प्रति किलो पुगेको देखिन्छ। र यो कालीमाटीबाट 26 रुपियाँमा थोक बजारबाट बिक्री भएको इस्कुस खुद्रा बजारमा पुग्दा 40 रुपियाँ प्रति किलोमा उपभोक्ताले बिक्री गरिरहेको स्थिति छ। अहिले हिउँदे तरकारीको सिजन हो। सिजनमा तरकारीको भाउ सस्तिन्छ, तर यसपालि तिहारदेखि महँगिएको हरियो तरकारीको मूल्य मङ्सिर आधा आधी सकिँदा पनि झन आकाशिँदैछ। आखिर के कारणले महँगियो तरकारी? किसानले बारैमै भाउ बढाउँदा उपभोक्ताले महँगो पर्न गयो कि बिचौलियाले कालोबजारी गरे? यो प्रश्नको जवाब खोज्न हामी कालीमाटी तरकारी होलसेल बजार र उपत्यकाका खुद्रा पसलमा मात्र होइन, काठमाडौँमा धेरै तरकारी पठाउने काभ्रेका नाला, टुकुचा र पाँचखालदेखि मकवानपुरको पालुङका किसानको बारीसम्म पुग्यौँ। काठमाडौँका उपभोक्ताको भान्सामा पुग्दा तरकारीको भाउ किसानले बेचेभन्दा 8 गुणा अर्थात् 700% महँगोमा बिक्री गरिरहेको भेटियो।
म तरकारी आलु उहाँ महँगो छ, यहाँ अलि मिलाएर दिन्छ कि भनेर आलु यसो अरू तरकारीहरू टमाटर यसो सागपात लिन आएको बाबु उहाँबाट। मूल्य त पहिले कार्तिक मङ्सिर असोजभन्दा अहिले धेरै नै मूल्य बढेको छ। अब मूल्य बिचौलियाले खाएछन्, महँगी धेरै बढेछ। हाम्रो भान्सामा पुग्दा 700%सम्म महँगी बढेछ। बिचा किसानले नि पाएन, अब उसले पनि पाएन, किन्ने उपभोक्ताले पनि पाएन, बिचौलियाले खाएछन् बाबु। केही निसाफ छैन, कसले अनुगमन गर्ने र के निसाफ छ र यहाँ कसलाई बोल्नु बाबु, के भन्नु?
हरियो फर्सीको किसान र उपभोक्ता भाउमा पनि फराकिलो अन्तर छ। टुकुचाकै सङ्कलन केन्द्रमा किसानसँग प्रति केजी 20 रुपियाँका दरले हरियो फर्सी खरिद बिक्री भएको थियो, तर काभ्रेको टुकुचाबाट कालीमाटी होलसेल बजार हुँदै काठमाडौँको टुकुचा बजारसम्म आइपुग्दा त्यही फर्सीको मूल्य 400% महँगिएको छ। अर्थात् उपभोक्ताले प्रति केजी 100 रुपियाँमा किन्नु परेको छ। काठमाडौँको उपभोक्ताले मूल्यवृद्धिको मार खेप्दा किसान भने मूल्य नपाएको गुनासो गरिरहेका छन्। बिचौलियाका हातमा धेरै पैसा गएकाले किसानले उचित मूल्य नपाएको र उपभोक्ताले बढी मूल्य तिर्नु परेको किसानको भनाइ छ। बढ्दो मूल्यका बारे कालीमाटी तरकारी बजार विकास समितिले भने माग अनुसार आपूर्ति नहुँदाखेरि समस्या भएको तर्क गरिरहेको छ। कालीमाटीमा अहिले दैनिक 6 लाखदेखि 7 लाख किलोसम्म तरकारी आपूर्ति भइरहेको, तर काठमाडौँ उपत्यकाको माग धान्न भने दैनिक 10 लाख किलोसम्म तरकारी आपूर्ति हुनुपर्ने विकास समितिको तथ्याङ्क छ। माग अनुसार तरकारी आपूर्ति नभएकाले नै मूल्य बढेको विकास समिति र व्यवसायीको तर्क छ। तर किसानले पाएको मूल्य, थोक मूल्य र उपभोक्ताले तिर्नु परेको मूल्यलाई तुलना गर्ने हो भने किसान ठगिने र उपभोक्ता लुटिने प्रवृत्तिले निरन्तरता पाइरहेको देख्न सकिन्छ। क्यामेरामा सञ्जीव योन्जनका साथ अजित अधिकारी, कालीमाटी, काठमाडौँ।